तँ झर
एम्बुलेन्सको पैसा उठाएर खाने चोर, एम्बुलेन्सको नाममा ठग्ने, एम्बुलेन्सको नाममा ठग्छ ब्रदरहरू, कसम बिला एम्बुलेन्सको नाममा दुनियाँलाई ठगेर खाने मान्छे यही हो।
कौवा, बिमारी राखेर गाई किन्ने तँ, बिमारी राखेर गाई किन्ने तँ, कन्टेन्ट चाहिने तँलाई।
एम्बुलेन्स ल्याउँछु भनेर त ठगेर खाएको छ चुतिया।
गाई बिमारी बनाएर गाई किन्ने, बिमारीलाई राखेर गाई किन्ने नि अर्कालाई उकासेर लाउने।
अघि के भनिस् अरे? अघि के भनिस् अरे? तँलाई बसेर गर्नुपर्ने, हामीले अध्यक्षलाई सोध्नु पर्ने।
कौवा होस् तँ कौवा होस्। मान्छे छ यो, बिकामे मान्छे छ, ब्लक गर्छु भने होइन अघि
त जस्ता भतुवालाई मुखमा हानेर नै चाकबाट खुन निकाल्छ। एउटा भाग भतुवा, भाग यहाँ भतुवा, साला दुनियाँको पैसा लुटेर खान्छ साला, क्युआर कोडमा पठाएर भाग यहाँ भतुवा, तेरो कानमा हानेर मुखबाट खुन निकाल्छु है भतुवा, भतुवा एउटा भाग यहाँ दफा त भतुवा, तँ एउटा करेन्ट लगाएर तेरो चाकमा करेन्ट लाउँछ भतुवा, चोर हरामी चुतिया, दुनियाँको पैसा लुटेर हिँड्छ चुतिया, ठुलो कुरा गर्छस्।
जेक्ने दुनियाँ बिमारीलाई राखेर ए कौवा, तँलाई करेन्ट लगाइनछु भने तँलाई करेन्ट लगाउँछु म, करेन्ट। कौवालाई करेन्ट लगाउँछु म, कौवालाई करेन्ट लगाउँछु,
तेरो नि गालामा हानेर तेरो नाकबाट खुन निकाल्छु।
कौवालाई करेन्ट लगाउँछु।
यहाँ भाग, यहाँ भगिहाल, दफा हो त, भाग यहाँ भतुवा, भतुवा यहाँ भागै भतुवा।
म किन भाग्छु? तँ झर, तँ झर, तँ झर, तँ झर,
त भतुवालाई फेरि मैले ठोक्यो भने नि कसम बिलाले तेरो नाकबाट खुन, यहाँ भाग, यहाँबाट भाग भतुवा, यहाँ भाग, यहाँबाट भागिहाल, दुई भन्दा भाग, यहाँबाट भागिहाल त भतुवा।
म वान म्यान आर्मी हो। तँ झर, तँ झर, तँ झर, तँ झर, तँ झर, तँ झर, तँ झर।
ल ब्रान्डेड मुख नछाडिकन डिसिप्लिनमा कुरा गर त, के कुरा लु भन।
मलाई मुख छानो छन् दाइ, म एउटा कुरो भन्छु, तिम्रो अघि भन्यौ नि, तिमीले के भने काला कौवा अनि बाटोबाट कुकुर उठाएर ल्याएर इन्जेक्सन हानेर राख्छ यहाँ त्यहाँ भनेर तिमीले भनेको कि होइन? कसलाई भनेको त्यो? तिम्रो छातीमा मात्र एकछिन, तिमीले काला कौवा कसलाई भनेको अघि पहिला सुरुमा?
काला कौवा भनेको, काला कौवा, सुन सुन, काला कौवा, तिमी काला कौवा हो, तिमी काला कौवा हो,
ल कसलाई भनेको भन त? उसले मैले के भनेको भने उसले कुकुर राखोस् कि जेसुकै राखोस्, तिमीलाई के को बोल्ने अधिकार छ बिचमा? तिमीलाई हरेसमेन्ट केस हाल्छ भन्दाखेरि तिमीले के भन्यौ ल भन त?
तिमी भनेको काला कौवा हो। कौवालाई करेन्ट लगाउँछु म, करेन्ट लगाउँछु यहाँ कौवालाई,
ल देख्यौ कसरी भनिरहेछ बेङ्गी हानेर। मेरो गल्ती छ भने मलाई गाली गर न। अघि के भने मैले अनफलो
थाहा छ?
तिमीलाई भनिरहेको छ भन्दैछ, तिमीलाई भनेको भनिरहेको छ त।
गरिसकेको छु अघि नै बुढोलाई। मलाई भनेको मैले कुकुर पालेको छु बाटोबाट उठाएर ल्याएर।
उसले भन्छ काला कौवा भनेको छु रे।
उसले लुते कुकुरको कुरो, लुते कुकुरलाई फेसमा आइज भनेर भनेको छ।
तिमी कुरो नबदल के, तिमी कुरो नबदल के, तिमी बदल्छौ अघि कुरो
कुरो तिमीलाई जसरी बोल्न हामीलाई धेरै आउँछ।
होइन? अघि कसलाई भनेको भन्नु त, भ्युअर्स कसलाई भनेको अघि ल भन्नु त?
कौवा, तिमी कौवा हौ, तिमी कौवा हौ, तिमी कौवा हौ, तिमीलाई भनेको कौवा हौ, अहिले पनि भन्छु म।
देख्यौ यति चलाक बुढो छ, यति चलाक बुढो छ।
तिमी जस्तालाई कुन कुन ठाउँ बचाइन मैले।
एकछिन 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 हेर्ছি, एकछिन हेर्ছি, भिडियो बनाएर हानेको छन् केटाहरूले, पोस्ट गरेको छन्, त्यो भिडियो म आफूलाई सेयर गरिदिन्छु कसलाई भनेको रहेछ भन्ने कुरो, त्यही प्रुफ हुन्छ नि।
कौवा, कौवा हो तिमी, तिमीलाई भनेको कौवा हो भनेर, कौवा तिमीलाई करेन्ट लाउँछु म, जो सबै होस्टरलाई पनि लाउँछु, सबै होस्टरलाई पनि लाउँछु म करेन्ट।
होइन? ओके, अघि कसलाई भनेको? कुकुर कसले पालेको छ, सुई कसले हान्छ? एकछिन म यसलाई म्युट गरेँ। अनि यसले के भनेको छ भने हिजो बेलुकाको मिटिङमा मलाई नराखिकन तिमीले पारित किन गर्ने?
के रे?
के को मिटिङ?
हाम्रो मिटिङमा हामी पावर हाउस बनाउँदाखेरि उसलाई सोध्नु पर्ने रे अध्यक्षलाई टिकटक गर्दा, त्यो पनि भनौँ, सोधौँ कसलाई भनेको रहेछ, त्यहाँ सोध न पहिला, अनि मलाई गाली गरेर हुन्छ। र मैले मेरै मसँग के भन्छ, मलाई सोधेर मुख हेर न बुढोको, मुख हेर होइन रहेछ भन्ने, म झुटो बोल्छ।
मुख हेर, म त्यो पावर हाउस बनाउँदा तिमीले के पावर हाउस बनायो भनेर भन्ने हो त यहाँ मलाई आएर।
मेरोमा 350 जना भ्युवर थियो अघि। पावर हाउस बनाउँदाखेरि मलाई किन सोधेनौ? कौवा कसलाई भनेको? कुकुर ल्याएर घरमा राखेको छ, सुई हानेको छ, पालेको छ, कसलाई भनेको?
कौवा तिमीलाई भने कौवा हो, तिमी कौवा हो, कौवा हो, कौवा हो, अझै पनि भन्छु म कौवा हो, कौवा हो, अझै पनि भन्छु म।
मैले कुकुर पालेको छु
उसलाई भनेको छ, ऊ अर्कालाई यहाँ आफू अब हारियो गेम भने अर्कालाई बोलाएर लिएर आउने। हेर्सी त त्यो त्यसको लागि तपाईँले यथार्थ मान्नुपर्ने केही पनि छैन। यो बिकामेमा कौवा होस्, कौवा, कौवा, कौवा।
गर्ने हामीले कम्युनिटी बनाउँदाखेरि त चुते यहाँबाट भाग्छ भाग्दैन चाहिँ, तर तेरो फ्लोरमा चढेर ठोक्छु म तँलाई, म तेरो फ्लोरमा ठोक्छु।
त किन भाग्छु म? किन भाग्छु म? किन भाग्छु म?
एकछिन पर्ख,
किन भाग्छु म? किन भाग्छु?
एकछिन पर्ख, एकछिन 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 है, हेर्सी पर्छ नजाऊ है।
भाग्छु?
कार्की दाई, यो एम्बुलेन्स चोरी गर्ने, एम्बुलेन्सको पैसा ठग्ने ठोका त दाई, कसम मिलाइ ठोका, तिमीले खोजिरहेको नि हिजोदेखि, यहाँ ठोका त, यो हरामी हो,
दुनियाँलाई बोलाएर लिएर आउँछ, दुनियाँलाई बोलाएर लिएर आउँछ। म किन भाग्छु? म भाग्दिनँ। तँ मुला जस्ता भागेर हिँड्ने मान्छे हो।
योलाई ठोक्ने कि नठोक्ने पहिला भनौँ।
अध्यक्षज्यू यहाँ सुन्नु त,
हजुर,
तपाईँको अब धेरै पर्चा भइसकेको छ होइन। उसले भनेको कुरा चाहिँ सही रहेछ है। मैले अन्तायन थाहा पाएँ होइन, यो कुरा साँच्चै रहेछ।
यो चोर हो यो बुढो, दुनियाँको पैसा चोरेर खाने ठग हो यो, यो कति छाडा हो, यसलाई
तपाईँको विषयमा के बोल्नु छ?
यहाँ भिभर्स बटुला आएको
ठोक्नुपर्छ।
त्यस्तो होइन सर,
भ्युवर्स त्यत्तिकै आउँछ, त्यत्तिकै आउँछ।
आएर ठुलो कुरा गर्छस्, ठुलो कुरा।
मेरोमा 500 जना हुनुहुन्छ अहिले,
कौवा हो तिम्रो कौवा।
मैले सुनेअनुसार चाहिँ
मेरो 500 जना
ठोक्दा म सबै
तपाईँको विषयमा
हुनुहुन्छ, त्यत्तिकै आउँछ।
होस्टरलाई ठोक्छु।
त्यस्तो आएको छ क्या एक कुरो मान्छेमा
यहाँ आएर फुटानी आएको छ, ठोक्दाखेरि म सबैलाई ठोक्छु।
फुटानी त चोर होस् बुढा, त चोर होस्, 100% चोर होस् त।
तपाईँको विषयमा यस्तो आएको छ कि
म भाग्छु, म
एम्बुलेन्सको नाममा ठग्छस् गरिब
यति पनि मानिरहेको छ।
भाग्छु।
दुखीलाई,
म उसलाई बोकेर ल्याएँ हेन्सीजी, हेर्नु त, फेरि उसलाई बोकेर ल्याएँ। नभए हामी कसैलाई नजोड्ने भनेर चाहिँ सल्लाह सहमतिमा आएको होइन।
चोर हो। उसले त हिजोदेखि खोजिरहेको छन्, उसले त हिजोदेखि खोलेको छन्, हिजोदेखि
हेन्सी
ए बाबा, म
खोलेको छन्।
देख्नुभयो हेन्सीजी, उसलाई बोकेर ल्याएँ, उसलाई बोकेर ल्याएँ यहाँ, उसलाई बोकेर ल्याएँ यहाँ।
यहाँ सुन्नु त अध्यक्षज्यू, यहाँ सुन्नु त, यहाँ सुन्नु न अध्यक्षज्यू, कसैले बोकेर ल्याउने होइन कि, यहाँ सुन्नु न, यहाँ सुन्नु।
यस्तो मान्छे चाहियो, देख्यौ?
अरे बाबा, म जापानमा छु यार, मलाई कसैले
अनि त्यहाँबाट यसो कुरा विश्वास
यो
बोकेर ल्याउँछ?
हुन्छ, यसो कुरा विश्वास हुन्छ।
चोर हो क्या, यो चोर हो, यो बुढो चोर हो, यो 100% चोर हो यो।
सरी, लाग्यो।
मासाले कौवा, कौवा किन भाग्छु म?
भागेन हरामी कुत्ता, कौवा भागेन चुतिया।
गेम लगाएर छ चुतिया भाग तेरीमा हरामी बुढो, तेरो गालामा हान्दा तेरो नाकबाट खुन निकाल्छु मैले।
ओइ कौवा, ओइ कौवा, कौवा होस् त, तँलाई करेन्ट लाउँछु म, तँलाई करेन्ट लाउँछु म, तँलाई करेन्ट लाउँछु, तँलाई चाहिँ करेन्ट लाउँछु क्या म, तँलाई करेन्ट लाउँछु।
तँलाई करेन्ट लाउँछु, तँलाई घरमा आएर करेन्ट लाउँछु। दुनियाँको कुरा काटेको छ बस्छ चोर गधा, एम्बुलेन्सको नाममा पैसा ठग्छस्।
तँ करेन्ट उसलाई उहाँमा उसलाई भिभर्स बटुल दिनको लागि अनि मैले भोलि गएर भिभर्स बटुल दिएँ तँलाई भनेर फकाउन जानेस् त कौवा।
तँलाई त मैले अनफलो अघि नै गरेको छु, तँलाई त जिन्दगीमा जोड्दिनँ म, यो याद गर।
तँ त आउनै पाउँदैछ, तँलाई म लिँदै
तपाईँको लास्ट पनि
त
लिन्न भनेको,
कुदाएको थिएँ यार, म के भन्नु
कुत्तालाई जोइन गर्छु म,
तँ जस्ता
यार, तपाईँको लास्ट पनि
त चोरलाई।
दोक्ला मान्छेलाई लिन्छु यहाँ?
कुदाइसकेँ, हेरिसकेँ के।
मैले बोर्ड खराब गर्नु छ?
बोर्ड खराब गराउँछ चुतिया, टिकटकको नाम लेखेर भाग यहाँबाट।
यसलाई यो मान्छेलाई बटुलेर ल्याए, यो मान्छे 15 जना भ्युवर्स छ, हामीलाई थाहा छैन, 15 जना भ्युवर्स लिएर आए।
तँलाई म कोला खुवाउँछु पर्खाइ, तँलाई मैले बामुखे कोला खुवाउँछु मैले तेरो मुखमा।
यहाँ वाइफाई काम गर्छ कि गर्दैन फेरि?
गेम नलगा चुतिया, भाग यहाँबाट।
किन भाग्छु म? म किन भाग्छु?
यहाँबाट भाग्छस् भाग्दैन पहिला भन। यहाँ भाग, भाग, दफा हुँदा यहाँबाट दफा हुँदा।
कौवा, कौवा होस् त,
ए बोका बोका तातो रिस पनि नगर होइन, त्यो खास कुरो के तिमीले बुझिआयो राम्रोसँग, त्यतिकै आएर पनि नआउनु
कौवा ज्याकेट डराएर हिँड्छ भनेको होला।
दुनियाँको पैसा लुटेको छ एम्बुलेन्सको नाममा भनेको छ, लुटिया छ चोर आएको
हुँदैन।
खाएँ तँ आइज न, खोज सक्छस् भने आइज, डन्डाले पनि हान्छु तँ जाँठालाई, तँ जाँठालाई डन्डा पनि हान्छु म।
तँलाई त भेटे भन्दा त तेरो गालामा नै थुक लगाएर पड्काउँछु मैले बुढा, याद गर। मलाई चिनेको छैनस् तैँले।
जसले मास्क लाएर हिँड्नु परेको छ,
तर एउटा कुरो चाहिँ
तेरो
जसले मास्क
मलाई निकाइ देखेको
मैले घरमा आएर
लाएर हिँड्नु परेको छ,
बोको मान्छे चाहिँ एकदम सही छ है ल,
ठेकेर कुट्छु मैले।
जसले मास्क लाएर हिँड्नु परेको छ, ऊ चाहिँ डराउने कि हामी रियल फोटो, रियल फोटो,
बोको चाहिँ एकदम सही छ है ल, बोको चाहिँ एकदम सही छ है ल, बोको चाहिँ एकदम सही छ है ल,
यसले नि साला
मास्क लाएर
बोको चाहिँ एकदम
तेरो
हिँड्छौ तिमीहरू,
सही छ।
हार्दिक श्रद्धाञ्जलीको माला चढाउँछ तेरो पोस्टकार्डमा, याद गर फेरि त्यहाँ आएर फेरि।
मास्क लाएर, मास्क लाएर हिँड्छौ तिमीहरू, मास्क लाएर हिँड्ने बनाइनेछु भने मेरो नाम राम खतिवडा होइन।
तँ चिनेको कति गेम लाउँछ, भाग न एउटा, तेरो औकात छैन के, भाग बुड्डे
म किन लाउँछु क्या? म किन लाउँछु? किन भाग्छु? तँदेखि भाग्छु?
यहाँबाट भाग्य भाग्य। ए कार्की दाई, यो चोरलाई कति यार,
मास्क लगाउने पार्छु तँलाई म, तँलाई नि म मास्क लाएर हिँड्ने पार्छु,
यसलाई चोरलाई मैले के गर्नु यार,
तँलाई मास्क लाएर हिँड्ने पार्छु म, तँलाई मास्क लाएर हिँड्ने पार्छु।
यो हरामी चोर हो के यो?
अध्यक्षज्यू यहाँ सुन्नु त मेरो कुरो, अध्यक्षज्यू एकछिन सुन्नु न पहिले। तपाईँले राम्रो काम गर्नुहोस् भने राम्रै प्रचार हुन्छ।
यस्तो हो अब ब्रान्डे सुन
ए त्यस्ता खुरापाती काम गर्ने,
तपाईँको चाहिँ धेरै मैले सुनेँ कि तपाईँ एकदम नराम्रो
मलाई पनि।
त त्यस्ता खुरापाती काम गर्ने,
मान्छे हो अरे भनेर चाहिँ हल्ला आएको क्या, त्यही भएर मैले भने है। सरी, खास कुरो के मलाई पनि थाहा छैन।
मास्क लाएर हिँड्ने, जो व्यक्ति मास्क लाएर हिँड्छ, जहाँ बजारमा झर्नु हुँदैन, मुख बन्द गरेर हिँड्छ, चिन्छ कि भनेर, त्यो व्यक्ति डराउँछ?
एकछिन यसलाई म्युट गर्नु। यसले भनेको होइन रहेछ भने मलाई भन्नु, योसँग मलाई अघि लफडा परेको पहिला। कुकुर पालुन् कि जेसुकै गरून् कि मैले गाई पालुन् कि, यसलाई के को चासो भयो, यसको गाँड किन जल्छ क्या यो टिकटक अध्यक्ष? बुढो मान्छे हो आफ्नो ठाउँमा, तेरो उमेर कम हुँदा फेरि बुढो मान्छे एकै झापडमा तँलाई मलाई आर्यघाट पुऱ्याइदिन्छु फेरि, याद गर,
एउटा कुरो चाहिँ तपाईँको चाहिँ बोकाले मात्रै होइन कि, ए एकछिन एकछिन बोका बोका एकछिन
सक्छस् भने आइज, सक्छस् भने आइज, तँ जस्तोलाई म यहाँ धोबीले लुगा चुडेर चुट्छु, तँ जस्ता
आर्यघाट पुऱ्याइदिन्छु एकै थप्पडमा फेरि।
एकछिन ढुक त। तर एउटा कुरो चाहिँ अध्यक्षज्यूको बारेमा चाहिँ धेरै कम्प्लेन आएको छ है ल, सरी त्यसको लागि।
कौवालाई धोबीले लुगा चुडेर चुट्छु। झर तल फाल्तु बोल्छस्,
यसलाई एक एक झापडा मैले पशुपतिको आर्यघाटमा पुऱ्याउँछु, मलाई परालको मुठोमाथि पुऱ्याउँछु यसलाई म फेरि यसलाई सम्हाल्नु भन्नु।
तेरो त भिभर्सै छैन, तँलाई के धम्काउने? धम्काउने म हेन्सीलाई धम्काउँछु क्या, हेन्सी जस्ता धम्काउँछु, धम्काउने हो भने त तिमीहरू दुईटा दुई कौडीको मान्छेलाई धम्काएर मैले के पाउनु त?
ठुलो कुरा गरेछ, कहाँ खोजमा बसेर एउटा टिकटकको अध्यक्षको बोर्ड राखेको छ, बसेको छ,
बुझिस्?
ल ल अब
यसलाई के पैसा पठा भनेको छ, एम्बुलेन्स ल्याउँछु भनेको छ, चोर डाका, अनि काठमाडौँमा गएको छ, गाना बजाएको छ, बसेको छ, युट्युब च्यानल छ।
धम्काउनु पर्यो भने म हेन्सीलाई धम्काउँछु, माइलालाई धम्काउँछु, अरूलाई धम्काउँछु, तँ जस्ता दुई कौडीको मान्छे दुईजना भ्युवर्स बोकेर धम्काउँछु म। भुटानी लाउँछस्,
त को होस् है भतुवा, त को होस् भतुवा
भुटानी पो लाउँदो रहेछ है केटो यहाँ। यस्ता दुई कौडीको मान्छेलाई म धम्काएर के ठुलो मान्छे हुन्छु?
हरामी।
ओ कान्छा, ओ कान्छा, ओ कान्छा, ओ कान्छा, ओ बोको बोको बोको, पर्सनल पर्सनल एउटा गेम एउटा गेम खेलौँ त पर्सनल पर्सनल।
धम्काउँदा हेन्सीलाई धम्काउँछु, लुते कुकुरलाई धम्काउँछु, ए भिभर्स बटुला आएको। म त खेल्दिनँ तिमीहरूसँग त, क्या खेल्दा हेन्सीसँग चाहिँ खेल्छु, अरूसँग त म खेल्दिनँ।
एकछिन तिमी भागा बडा, तिम्रो काम छैन, तिमी भागा बडा, तिमी भागा ल साइड लाउ ल।
यस्ता दुई कौडीको मान्छेसँग गेम खेल्ने मान्छे हो म,
तिमी भागा हो सन्जय, जाऊ।
लगाऊ लगाऊ गेम लगाऊ, केही छैन, मैले म्युट गर्दैछु त्यो बुढोलाई।
चिनेकै छैन मलाई। यस्ता मुजीसँग गेम खेल्ने मान्छे हो, दुई कौडीको मान्छेसँग।
हामीसँग नि भ्युज छ 150जना छ हामीसँग यार, एउटा जोक हो क्या।
होइन कि बोल्दाखेरि नि मलाई बरु पङ्गा ल्याउ न, होइन मलाई भन, जेसुकै भन, मलाई गाई पाल भन, सुँगुर पाल भन, तर अर्काको विषयमा किन ल्याउँछ? उसले पाल्यो, जेसुकै गर्यो, किन त्यस्तो भन्नु? म पनि उसलाई रेस्पेक्ट गर्छु, उसको बानी बेहोरा ल ठिक छ, जे भए पनि उसले राम्रो काम गरेको छ कि डगीलाई ल्याएर क्लियर गरेको छ कि होइन?
त तिमीहरू दुईजनासँग गेम खेल्ने मान्छे हो म, त दुईटासँग गेम खेल्ने मान्छे हो म।
तिमी को एउटा गाई पाल्न पाएर सकेको छैनौ घरमा, ठुलो कुरा गर्छौ।
औकात छ तेरो, तेरो औकात छ मसँग गेम खेल्ने?
ल तिमी भागा बडा, तिम्रो औकात तिम्रो छुट्टै रहेछ, छुट्टै बनाऊ यार। मैले के भन्नु तपाईँ खास मतलब चाहिँ अब एउटा चाहिँ ऊ भएर चाहिँ म रेस्पेक्ट गरेको तपाईँलाई होइन।
तेरो औकात छ म गेम खेल्नलाई?
अब तपाईँ चाहिँ यहाँ सुन्नु, तपाईँले चाहिँ मान्छेलाई के भन्नुभएको होइन, मान्छेको बारे मान्छेले चाहिँ तपाईँलाई चाहिँ यति गाली गरे नि यतिको सुन्नु होला, त्यो तपाईँको विषय म के भन्दिनँ होइन। तर यस्तो यो जात्रा यो हाँडी गाउँको जात्रा भनेर चाहिँ नगर।
मालदाईले मलाई अनफलो गरेका छन्, थाहा छ? मालदाईले मलाई यहाँ सुन्नु दाइ, मालदाईले मलाई अनफलो गरेका छन्। किन भन्दाखेरि हामी त लाइभ पोस्टर हो, कहिले उसलाई ठोकिरहेको हुन्छ एनसीलाई, कहिले मलाई ठोकिरहेको हुन्छ, कहिले म ठोकिरहेको हुन्छु, किनभने त्यसमा हाम्रो कुनै प्रब्लम आएन के। तर यो बिचमा बोल्ने को हो? यो बुढो सुटो आर्यघाटमा जान बाबाले बितेको बुढो, यो कहाँ मरो यो?
होइन 42 वर्ष, 42 वर्ष भयो अरे बल्ल।
यो त्यत्रो 42 हुन्छ, यो 70 नआएको यो
होइन 42 वर्षको भन्दै थिएँ मसँग हिजो, कसम होला।
यत्रो हुन्छ, यो 70।
ल तिनजना एउटा म्याच हानिदिउँ त ल। ओके ल।
होइन, म बुढोलाई तान्दैछु कि खासै चाहिँ यता ब्रान्डेडले भने यस्तो यस्तो होइन। अनि मैले त्यसपछि मैले मेरो ब्याकअप एकाउन्टबाट मैले सुन न, मैले मेरो ब्याकअप एकाउन्टबाट
होइन, बुढोलाई नतान, त्यो बुढो मान्छे ठिक छैन, प्लिज यार नतान हेन्सी भाइ प्लिज। ओके
अस्ति नि
देखिरहेको छु होइन। सुन न ब्रान्डेड, तिमीले भनेर गयौ, त्यसपछि मैले मेरो ब्याकअप एकाउन्टबाट बुढोको लाइफमा गएँ, तर बुढोले मेरो बारे एक शब्द नराम्रो केही भनेको छैन। उसको गेस्टमा चाहिँ छिरेको रहेछ होइन। तपाईँले हेन्सीलाई ठोक्नु हो भने हामी शरणार्थी टिमहरूले तपाईँलाई सपोर्ट गर्छौँ। उतातिर शरणार्थीहरू पुगेको रहेछ उसको गेस्टमा होइन, शरणार्थी टिमले पुरा सपोर्ट गर्छ।
ठोकेको पहिला कि म झुटो बोल्दैन, उसले भनिरहेको थियो कुकुर कुकुर मैले पालेको छुइनँ, उसले भनिरहेको थियो, छेडेर घुमाएर भनिरहेको थियो कि
बोका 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 यहाँ सुन त, बोका यहाँ बोका यहाँ सुन त, अस्ति यिनको लास कुदा खान् कि मेरो लाइफबाट कसम ल नट जोक।
बुढो भाइ भाइरल हुन खोजेका हुन् कि होइन कि आउँदाखेरि होइन भाइहरूसँग गेम खेलेर मसँग गेम खेलिरहेको मान्छे मलाई पनि कस्तो लाग्छ भने टिकटकको अध्यक्ष दाइलाई पनि मलाई माया लाग्छ कि, किनभने केही गरौँ न त होइन। म कहिले पनि उनकै भ्युवर्सले उनकै गिफ्टरले आएर यसलाई ठोक भन्दाखेरि पनि मैले जोइन गरेको मैले गाली गरिनँ कि कहिले पनि गरेँ मैले तिमीलाई कहिले गाली एक शब्द पनि नराम्रो भनिनँ मैले। तिमीले अस्ति रक्सी खाएर मलाई आमाको गाली गर्दाखेरि मैले हाँसी हाँसी जवाब दिएको एनसी बर्दा सोध्नु होइन भने त्यो भ्युवर्सलाई
यस्तो छ।
रक्सी पनि खान्छु म।
सोध्नु।
गेम हार्दा चाहिँ आमाको हाँसी हाँसी भने, जित्दाखेरि चाहिँ अरूलाई बोलाउने।
रक्सी खाएर मलाई गाली गर्दाखेरि पनि मैले कार्की दाइ म हाँसी हाँसी जवाब दिएको, मैले गाली गरिनँ फिर्काइनँ।
ल उसले म जान्छु ल, अब गेम खेल्ने हो भने खेलौँ न, यो ठुल्ठुलो कुरा गर्न पर्दैन। Thank you so much.
एउटा मान्छे जब आएको छ कि के ऊ के मान्छे भएन भने अनि त्यहाँबाट मान्छे बटुल्नलाई हरेक कन्टेन्ट लिएर आएको छ।
भाइ मान्छे बटुल्नको लागि म तिमीसँग आइराख्नु पर्दैन,
होइन, उसले कहिले पनि त्यस्तो गर्दैन, त्यो नचाहिने कुरो कहिले पनि गर्दैन,
याद गर। म त दाईको लागि दाईको भ्युवर्स घट्यो, दाईको पब्लिसिटी घट्यो भने म जोइन गरिदिन्छु कि एनसी कसम भनेको। उनीहरूको भ्युवर्सले मलाई भनेको यसलाई ब्लक ठोक भनेको त को है
त को होस्, त को होस् विवश दिनेवाला, त को होस् विवश दिनेवाला, विवश दिनेवाला त को होस्,
गर्दैन।
यसलाई ठोक न यार कसम बिल्लाई। ए
ओ टिकटक उसले त्यस्तो गर्दैन कि सर, प्लिज।
विवश दिनेवाला त को होस्,
ओके, उसले बोकाले त्यस्तो कहिले गर्दैन, त्यस्तो उसको आफ्नै कन्टेन्ट छ अनि किन गर्नु, उसले गर्नै पर्दैन।
विवश दिनेवाला त को होस्,
किन गर्नु पर्यो
विवश दिनेवाला कुन हो यो?
यसलाई? म के गरौँ ऋतिक भएर यसलाई म के गरौँ? यसलाई कसम भनेको यहाँ प्लेनको टिकट पाउँदैन क्या इलाममा।
विवश दिनेवाला त को होस्, विवश दिनेवाला त को होस्, त विवश दिनेवाला त को होस् मलाई,
होइन यसलाई कसले जोइन गर्यो क्या? यो बुढो सुड्डोलाई मरेको यो बिरालोको अनुहार परेका कसले जोइन गर्यो क्या यसलाई?
ह्यान्सीले हो, ह्यान्सीले,
त विवश दिनेवाला को होस्,
ह्यान्सी भाइले
यसलाई कसले जोइन गर्यो के? यसलाई जोइन चाहिँ कसले गर्यो के?
भएन छैन अहिले भएन
त विवश दिनेवाला को होस्?
अरे तँ मसँग गेम खेल्ने को होस् हौ त अपुताली बुढो? त अपुताली को होस्? त अपुताली को होस् मसँग खेल्नको लागि आउने?
फुटानी लाउँदो रहेछ विवश दिने हुँ म भनेर मान्छेलाई उकास्ने चलाउने।
भुटानी लाउँछस् अपुताली त को होस्? तँलाई मैले बुढो तँलाई भेटे पनि नि आर्यघाटमा लगेर परालको मुटो तेरो मुखमा हालेर सल्काउँछु पेट्रोल लगाएर, याद गर। फेरि पाँचजनाले गाइछेर ठुलो कुरा गर्छ तेरा सोन होइन, तेरो टाउकोमा यस्तो तेरो गालै गालामा बजाउँछु मैले।
सुन सुन, जसले मुखमा पट्टी बाँधेर हिँड्नुपर्छ, जसले मुखमा पट्टी बाँधेर हिँड्छौ तिमीहरू, मुखमा पट्टी बाँधेर हिँड्छस् त,
हला चुप चुप झुट्टी पाँचजना गाइछ, पाँचजनाले गाइछेरू ठुलो कुरा गर्दो रहेछ।
ए थाल लिएर किन आउनु आँटेको माको अध्यक्ष
मुखमा पट्टी बाँधेर जो हिँड्छ
यसको टाउको फुटाउँछु
थाल लिएर
त्यसले मलाई ठोक्ने।
पट्टी होइन क्या तेरो भेटायो भने रायोको तेल लगाएर नि तेरो पछाडिबाट तोप्छु फेरि, याद गर घुप्टो बनाएर।
मुखमा जसले पट्टी बाँधेर हिँड्छ, मुखमा पट्टी लाएर हिँड्नुपर्छ तिमीहरूले, मास्क लाएर हिँड्नुपर्छ। कोरोना ल्याउँछु म फेरि एकपल्ट, कोरोना ल्याउँछु म यहाँ टिकटकमा नि कोरोना ल्याउँछु,
यही कुरा गर्नुहुन्छ त तपाईँ चाहिँ पागल भन्छ नचाहिने नचाहिने काम नगर्नु तपाईँले।
यस्तो यो पागललाई, यो पागलसँग बोलेर के गर्नु के गाइछ यो पागल?
हेर्नु कोरोना ल्याउँछ अरे, यो गर्छ अरे, यो नाटक नगर्नु।
म यहाँ यो पागलसँग के बोल्नु कि
फेरि कोरोना ल्याउँछु म टिकटकमा फेरि कोरोना ल्याउँछु।
ए म त के भन्छु भने कि ब्रान्डेड यहाँ सुन, तिमीहरूलाई एकअर्कामा चल्दैन भने एकअर्कालाई ब्लक हानिदेऊ होइन, कि त चित्तै बुझेको छैन झगडै गर्नु खोजेको छ भने भेटेर लापा खेलेर झगडा गर न। टिकटकमा नसरी बसा जस्तो लेजर चोरिदियो, कटर चोरिदियो, पेन्सिल चोरिदियो, टिफिन खाइदियो, त्यस्तो झगडा नगर न यार। होइन मलाई चित्त बुझेन भने नि यहाँ सुन, अस्ति सुन न, अस्ति सुन न, अस्ति जनकपुरको केटासँग झगडा पऱ्यो होइन, जनकपुर गएर ठोकेर आएँ म, त्यसको घरै गइदिएँ होइन।
अघि म सो अघि छोडिदिइसकेँ, मैले अघि खतम गरिदिइसकेँ यसलाई। म भोलिको दिनदेखि म देख्दैन।
म पागल छु क्या फेरि, म मान्छे चित्त बुझेन भने म ठाउँमै पुग्छु फेरि होइन।
कहाँ जनकपुरै पुगेको?
तिमी झुटैले झगडा गर्छौ, झुटैले माको त्यो झगडा सगडा नगर क्या। यो रगडा अहिले झगडा भन्दैन। चित्त बुझेको छैन एकअर्कालाई ब्लक हाने, अझै पनि चित्त बुझेको छैन भेटेर लापा खेल्ने क्या। कि गाईघाट तिमी जाऊ कि उताबाट ऊ झापा जान्छ, यो फकटिया लाइभ म सामाजिक सञ्जालमा दुनियाँले देखिरहेको हुन्छ, के यस्तो गरेको
ओके, यसो गरौँ न त, यसो गरौँ, यो झगडा नगरौँ कि बरु यसो गरौँ, हामी मिलौँ, एउटा काम गरौँ।
ब्रान्डेड छोडा, ब्रान्डेड छोडा होइन,
यसो गरौँ, यो झगडा नगरौँ। टिकटकको दक्ष ब्रदर, तिमी आऊ, इटरीमा आऊ, म इटरीमा आउँछु। इटरीको चोक बजारमा कसले मुख तोड्दो रहेछ त्यतिखेर थाहा हुन्छ, मिलेर तिमी उताबाट आऊ, म यताबाट आउँछु इलामबाट। ओके,
ब्रान्डेड
फु गर्दा लड्ने मान्छेले मलाई तोड्छु, फु गर्दा लड्ने मान्छेले मलाई तोड्छौ, एक उसमा गुस्सामा उडाइदिन्छु त।
तिम्रो 32वटा दाँत होइन, तिम्रो 31वटा दाँत, ए तिम्रो नि 31वटा दाँत निकालेर कौडा खेलेन भने नि यसरी मेरो नाम पनि ब्रान्डेड होइन, हटाइदिनु।
कसले जोडो अरे अब कोरोना ल्याउँछु, जसले मास्क लाएर हिँड्छ, रोड रोडमा मास्क लाएर हिँड्छ, बसमा मास्क लाएर हिँड्छ,
फेरि आउँदै यार दिमाग खराब, म गएको यार, हेर्नु यस्तो बाउलाई, यस्ता बाउलाई पागल यार, बरु योभन्दा त बरु माइलो दाइ ठिक छ यार, कसम बिल्ला बनेको। बरु कमेडी त गर्छ बुढोले, चाहिने जो कुरो त गर्छ उसले, चाहिने जो तौट पढौँ गाइचहरू, चाहिने जो तौट पढौँ त भन्छन् यार। यस्तो न कला छ न यस्तो गला छ यार। हेन्सी ब्रदर यस्तोलाई नजोड के,
मास्क लाएर हिँडाउँछु म तिमीहरूलाई, मास्क लाएर हिँडाउँछु, मास्क लाएर हिँडाउँछु,
न यस्तो कला छ न गला छ यसको। खानाको भारी, खानाको छेद,
मास्क लाएर हिँडाउँछु म, मास्क लाएर। थाहा छ?
ओ पागल हो यो।
ऊ अर्कालाई उचालेर ल्याएको छ, अर्कालाई यो भन्दै तँलाई गाली गरिदिएको छ भनेको छ, कागले कान लगाऊ भनेर कान नसमय कागतिर नकुद्नु होला तपाईँहरू कोही पनि।
जय महाकाल। स्याल बुढो भन्दैछन्।
टिकटकको दुनियाँ कस्तो हुन्छ भन्ने अब देख्छस् तैँले।
भयो तपाईँ पनि कम्तीको त हुनुहुन्न रहेछ ब्रदर होइन। मभन्दा कान्छो भन्नु हो तपाईँलाई म 70 वर्षको भयो भनेर भन्नु, तपाईँले फेरि 42 वर्षमा भन्छ, नाटक नोटक नगर्नु तपाईँ पनि होइन। तपाईँ पनि मा बा माने तपाईँलाई थट झुटको पनि एउटा खेती गर्नु यार, राम्रो खेती गर्नु यार, प्लिज कमान यार। तपाईँ कति वर्ष हुनु अहिले फेरि भन्नु त, अस्ति 42 वर्षको म कार्की सर भनेर तपाईँले मलाई भने होइन।
के हेरेको, के हेरेको? अस्ति कसैले डिपी हालेर कहिले ओली किङले डिपी बोकेर हिँडेको हुन्छ फ्यामिलीको, मैले आएर यहाँ धम्काउनु पर्छ। कहिले लुते कुकुरले बोकेर हिँडेको हुन्छ, मैले धम्काइदिनु पर्ने।
यहाँ सुन्नु त, तपाईँ कति वर्ष हुनु अरे ल भन्नु त ल, अहिले भन्नु त ल, जनताको सामुन्ने भन्नु त ल।
कहिले मास्क लगाएर बसमा हिँड्छ, कन्ट्र्याक्टरलाई फोन गरिदिनु पर्ने, मैले ड्राइभरलाई फोन गरिदिनु पर्ने।
अरे यस्तो मुखमा जुत्ता हान न गाइचर, जुत्ता हान के, कति बोलेको के
तपाईँ कति वर्षको हुनुभयो ल भन्नु त ल, कति वर्ष हुनुभयो तपाईँ ल? हाम्रो टिकटक अध्यक्ष चाहिँ
यार, दिमाग खराब गरेर दिमाग सड्काइसक्यो यार।
कति
सोचेन पहिले
तपाईँले यो भत्ता खाँदैछ बुढोले।
वर्ष हुनु तपाईँ? हुनसक्छ है बाल फुले छन् अब,
म त जेसुकै खाउँ।
सामान
तर अस्ति त मलाई के भन्नु भने पऱ्यो, म जम्मा ओन्ली 42 इयर्स अरे क्या, नपताउँदो कुरो गर्नुभएको क्या भने।
भेटार गाली
ब्रान्डेडले बोलेको कुरो नि, गिफ्टर लगायतको नि, सबैजनाको नि के हुन्छ भने नि, यो कस्तो तितो लाग्छ कि चाहे भ्युर छ, तर सत्य कुरा ब्रान्डेडले गर्छ के, कसम बिल लगे
होइन, यहाँ सुन न, म भन्छु ल, यो के आयो, मेरो मेमोरी फुल भइसकेको छ यार, यो फोन मेमोरी, नयाँ मोबाइल किन्नुपर्छ। सुन न, यो झै झगडा गरेर होइन,
तर एउटा कुरो मैले के भन्छु भने राम्रो बोल्नु क्या, मर्ने बेला तपाईँ सत्य
हो र। बिरयानी ब्रदर हो र।
यहाँ सुन न, कसैलाई भ्युवर्स चाहियो भने
बोल्दा जानुपर्छ क्या यार। तपाईँ कतिखेर मर्नुहुन्छ, म कतिखेर मर्छु, को कतिखेर मर्छ कसैलाई थाहा हुँदैन होइन। सो नि भाइ राम्रो बोल्नु क्या यार, तपाईँ 42 वर्ष हुनु अहिले, तपाईँ यो झुट कुरो नबोल्नु क्या तपाईँ यार, प्लिज कमान यार।
ल
नेट
भिभर्स चाहिएको हो भने, भिभर्स चाहिएको हो भने ब्रान्डेड मुखमा मास्क लगाऊ।
ए तपाईँको भ्युवर्स हामीलाई चाहिँदैन यार, सरी यार, तपाईँको भ्युवर्स हामीलाई चाहिँदैन, सरी।
यो बरान्ली भन्ने एउटा लाठीको कोठामा पसेको रहेछ अस्ति।
सुन ब्रान्डेड, सुन, कसैलाई सुन न, यहाँ सुन, यहाँ सुन, म
यो बुढो मान्छे अस्ति बरान्ली लाठीको रुममा पसेको रहेछ। लाठीको रुममा पसेको भने बरान्लीको रुममा तिमी
यहाँ सुन न ब्रान्डेड, म एउटा कुरा भन्छु।
त्यो जिन्दगी बला।
मेरोमा अहिले 1400 भ्युवर्स छ है, मेरोमा 1400 भ्युवर्स छ। मैले 1400 भ्युवर्सलाई तलब दिएको छुइनँ, स्यालेरी दिएको छुइनँ कि मेरो बानी बेहोरा, मेरो वर्क, मेरो काम मनपर्छ, डगहरू रेस्क्यु गर्छु, आउँछ माया साथ सपोर्ट गर्छ, त्यति हो होइन।
छैन हजुर।
सो त्यो आफ्नो कामले त्यो आफ्नो पहिचान बनाउने क्या, तिमी के काम गर्छौ त्यो आफ्नो कामले पहिचान बनाउने क्या होइन। अब यो झगडा गरेर टिकटकमा यहाँ ऊ फलाना चिल्ला फलानुले यो भन्यो, त्यस कारण त्यो भन्यो।